सुन्तलाको रोग हेर्न सक्नुहुन्छ है, सब सुन्तलामा यस्तो किसिमको रोग लागिरह क्या। साथीहरू हजुरहरूलाई नमस्ते मेरो भ्लगमा होइन। मेरो भ्लग चाहिँ आज चाहिँ यहीँबाट स्टार्ट गर्दैछु। म चाहिँ यसो जङ्गलको बिचमा त छुइनँ, जङ्गल छ यता साइडमा, यतापट्टि टक्कसँग देख्न सक्नुहुन्छ हाम्रो मकैहरू रहेको छ र यहाँ चाहिँ हाम्रो कुकुरको छाउरो भुक्दै छ है। अनि देख्न सक्नुहुन्छ हाम्रो गाउँको टक्क ब्याकग्राउन्ड भ्यू चाहिँ यस्तो रहेको छ है। टक्कसँगले यहाँ चाहिँ अहिले के भइरहेछ भन्दाखेरि बादल लागिरहेको छ, एकदम बबाल रमाइलो मौसम भइरहेछ आज चाहिँ, एकदम चिल छ क्या। अघि बिहान चाहिँ गर्मी भइरहेको थियो, त्यही पनि गर्मी त भइरहेछ हौ, कस्तो गर्मी त किन नहोस् होइन, गर्मी समय नै हो। जस उर हावा नचले पनि घाम नलागे पनि त्यही पनि बाफिन चाहिँ बाफिएको छ क्या। बादल लागिरहेछ क्या फेरि यहाँ, भन्नु न ल एउटा कुरो, बादल लागिरहेछ, पुरा चिसो मौसम छ होइन, तर हप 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 भइरहेछ, पसिना आइरहेछ, त्यस्तो पसिना छ नि त। त रातो कुकुर कहाँ गयो त? अनि देख्न सक्नुहुन्छ जब म घर जान्छु है, अब आज चाहिँ बिहिबारको दिन चाहिँ हाम्रो गाउँमा बजार लाग्छ क्या। अनि अहिलेसम्म म पसलमा सघाउँदा सघाउँदा गरेर त्यता आएँ। अघि त्यस्तो मोबाइल सोबाइल बोकेकै थिइनँ, किन भन्दाखेरि मेरो मोबाइल चाहिँ प्रायः बेसी चाहिँ भाइले बोकिदिरहेको हुन्छ क्या, मैले भन्दा धेर, त्यस कारणले गर्दा चाहिँ हो। यस्तै छ सिचुएसन साथीहरू। हाम्रो गोठ टक्कसँगले अहिले बस आइज। यहाँ चाहिँ एउटा अर्को यहाँ कराउँदैछ है, म चाहिँ यहाँ के गर्नु साथीहरू, यस्तै छ। बस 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 भन्छु। अहिले कत्रो लामो पुच्छर छ हौ यसको, आइज। टक्कसँगले यो चाहिँ कराइ कराइ चाहिँ तल झरेछ होइन, ल र भुक्दैछ यहाँ मलाई। टक्कसँगले यो चाहिँ तल भुइँमा झरेछ कि यहाँ, अनि यहाँनिर ठुलो भिड छ नि त, निक्लिनु सकेन छ, बल्ल बल्ल निक्लेर आयो। अनि उभ्याउन खोजेको थियो। अब चाहिँ यो पनि रेस्क्यु भइसक्यो। ए अघि यसलाई यो बाँधेको छ कि अर्को ठुलो कुकुर बाँध्ने ठाउँमा चाहिँ अर्को हुन त यो त सानो छाउराहरू छ, छाउराहरू त के बाँध्नु र, त्यही पनि यो बाँधो भने पनि हल्का हुन्छ नि मनमा आश क्या, अलिकति आश जाग्छ, कुकुर त बाँधेको छ है, जस्तो सुकै भए पनि कुकुर हो भन्ने तरिकाको। हाम्रो गाउँघरमा गर्मी हुनुको कारण चाहिँ हो कि, हेर्न सक्नुहुन्छ यहाँ रोड खनेको छ, उहाँ रोड खनेको छ, उता यता जताततै रोड पुगिरहेछ। अनि यो पुरै देखेको यो जङ्गल अहिले पातलो पातलो देखिरहेछ नि ऊ सबै। पहिले चाहिँ कस्तो किसिमको थियो भन्दा यो चाहिँ पुरै बाक्लै बाक्लो थियो क्या। उयो माथि त झन् केही नै देखिँदैन, तपाईँहरूलाई म थोरै जुम गरेर देखाउँछु यहाँनिर देखिँदैन थियो, पुरा बाक्लो न बाक्लो थियो क्या। अहिले त नि सुकेर त्यही कारणले पनि गर्मी बढिरहेछ। फेरि अहिले कुकुर अझै भोगेको छैन म आएर बसेदेखि। उहाँ बाइक कुद्छ यस्तो ठाउँमा पनि देख्न सक्नुहुन्छ। बाटो चाहिँ ठिकै छ होला सायद, म त यो बाटो हिँडेको छैन अहिलेसम्म होइन, किनभने आफूसँग साधन भए पो हिँड्नु गरेर राखिन्छ होइन। त्यही पनि पर्सि धान बोक्दा चाहिँ टक्क यही बाटो हो हामीले ल्याउने। अनि तपाईँहरूलाई देखाउन चाहन्छु म चाहिँ यो सब हाम्रो बारी भयो होइन, यो सब खरबारीहरू अनि यतापट्टिको बारीहरू, यो मासतिर यहाँदेखि मासतिरको चाहिँ आमाहरूको, यता साइडमा हाम्रो छ। अनि यो हाम्रो कुकुर हो, अरू के भन्नु र तपाईँलाई, कुकुर भन्न मिल्दैन, यसको नाम जेम हो है, जेम यसको नाम। तर यसको नाम चाहिँ कताको त ओ रातै नाम त राखेन मैले त, यो रातो भएर चाहिँ यसलाई टक्कसँगले रातै खैरे के भन्छ नि यस्तै भनेर बोलाइरहेछ। तपाईँहरू को कसलाई याद छ नि है, तपाईँहरू अब यहाँबाट अहिले त धेरै जस्तो मान्छेहरू चाहिँ अब उतातिर सरेर जाने भइरहेछन्, बसी सरेर जाने भइरहेछन् होइन। त्यो गाउँघरमा बस्दाखेरि चाहिँ अब जमानाको यादहरू हुन्छ नि, कतिपय मान्छेहरू विदेश जानुभएको छ अथवा कहीँ जानुभएको छ हुन्छ नि, अथवा यहाँबाट सरेर कति जानु छ ओइ अनि कसरी भुक्छ क्या यता। अनि त्यस्तो मान्छेहरू तपाईँहरूलाई याद होला, टक्कसँगले यसरी टक्क बसेर बाँदर रुँगेको ल भन्दै कराएको है। अब चाहिँ म घर पनि हिँडेको है, तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ अब घरतिर जाँदैछु। कस्तो क्या अहिलेको पानी पर्न थालिहाल्यो है, छिट्याउन सर छिट्याइरह पानी।
जाँदा जाँदै बाटैमा एक्कासी क्या एक थोप्पो पानी नआइकन बिस्तारै अन्त बढ्न थालिहाल्यो, बढ्न थाल्यो। अब क्यामेरा पनि अफ हुन थालिसक्यो मेरो त। अब क्यामेरा अफ मतलब पानीले भिजाएर टक्कसँगले म चाहिँ अब जाँदैछु है। हाम्रो यो बारी हो, मलाई चाहिँ यो बारी सबै बारीभरि चाहिँ मलाई चाहिँ ऊ रोप्दिन मन छ क्या कागती। यो बारीभरि मतलब बारीको काल्न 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 काल्नमा सबमा कागती कागती हानिदिन मन लागिरहेको। के गर्नु अब, बिस्तारै गर्नुपर्छ, बजेट लो छ, यस्तै छ अहिलेको जिन्दगी होइन। सबैसँग सबै कुरा त भरिपूर्ण त कहाँ हुन्छ र, त्यही त हो। म चाहिँ यहाँ आउँदा आउँदै चाहिँ टक्कसँगले मैले अस्तिदेखि काँक्रो खानु पऱ्यो खानु पऱ्यो भनेको भने, तर काँक्रा चाहिँ खानै पाइएन। अब अलिकति ठुलो हुन्छ नि, कसले टिपेर लाने कसले टिपेर लाने, के गर्ने, मामुले पसलतिर लाने भएको कारणले चाहिँ काँक्रै खान पाइएन। अहिले जसरी भए नि खान्छु भनेको थियो भन्नु हुँदै थियो। दुई दुईवटा आँखा बाल्दा पनि देखिएन हौ, चार चारवटा आँखा लाएर पनि देखिँदैन, भए पो देखिन्थ्यो होला र। अब खल्पिहाल्ने त के खाइगयो र। यो काँक्राको बोटले चाहिँ खालि मलाई हिस्सा बुढी खिस्सा दाँत बनाइदिन्छ क्या, टेन्सन हुन्छ अनि मलाई। कोसँग साथी बस्छ पो होला कि भनेको आइसकेछ यो त, लास्ट ठटा पो छ त। हेर्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ म चाहिँ के देखाउँछु भन्दाखेरि ए यो जति चाहिँ सब सुन्तलाको ऊहरू हो, यो चाहिँ रोगहरू हो, सुन्तलाको रोग हेर्न सक्नुहुन्छ। सब सुन्तलामा यस्तो किसिमको रोग लागिरह क्या अहिले। अनि मैले हिजो लुगा सुकाएको थिएँ, भिजिहालेछ नि। अब उठाइदिने पनि कोही छैनन् घरमा, घरमै कोही मान्छे नभइसकेपछि कसले उठाउनु। ल टक्कसँगले उठाएँ है, सँगले उठाएर म चाहिँ उठाएर चाहिँ यहाँ राख्छु होइन। अब किन भन्नुहुन्छ भन्दाखेरि सुकेको छैन नि त मजाले। है हिजो अब लुगा सबै सब थोक धोएँ अरे, हेर्न सक्नुहुन्छ। पानी टक्क खान्छु म। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घरको टमाटर खेती रहेको छ है। यसरी डोरी बान्नु पर्ने रहेछ। अनि यो चाहिँ बाबाले बान्नु भएको है, मलाई चाहिँ खासै ज्ञान छैन। अब यता यता बाँकी रहेछ, भएको बेला गर्नुहुन्छ होला। अनि म चाहिँ टक्कसँगले यो भात बोकेर चाहिँ कुकुरलाई भात दिन हिँडेको होइन। देख्न सक्नुहुन्छ बाटो एकैछिनमा पानी परिहाल्यो क्या। अनि अहिले रही पनि सकिरह। अनि बाटो यस्तो चिप्लो चाप्लो के के छ, अब हिँड्नु नै गाह्रो हुन्छ क्या। चिप्लेर ब्याङ्ग लडियो भने कुकुरले भात खाएको खाइ आफूले माछा पक्रिन्छ, अनि के भन्नु त। अहिले चाहिँ मेरो मोबाइलमा चार्ज पनि कम्ती कम्ती छ होइन, किन भन्दाखेरि अब लाइन गइहाल्यो क्या। मैले हिजोबाट चार्ज पनि लगाएको थिइनँ। अनि बिहान भिडियोहरूको लागि भोइस ओभर गरेँ, उठेर चार्ज लाइनँ। अनि त्यसपछि पसलतिर गएँ, अनि त्यस्तै भयो क्या। अनि आज पसलतिर गइसकेँ, बिहिबारे बजार लागिरहेको थियो होइन। अनि केही भ्याउँदै भ्याइएन भनौँ न, टेन्सन हुन्छ लडिन्छ कि भन्ने जगजगी क्या। लडियो भने त लडिहाल्यो नि। अस्ति मैले देखाएको ब्याड हेर्नु सक्नुहुन्छ, अस्ति चाहिँ ब्याड भनेर चाहिँ उम्रेको थिएन, अहिले चाहिँ उम्रिसकिरहेछ कोदो। पर्सि कोदोहरू रोप्नुपर्छ। कोदो रोप्न चाहिँ लास्टै झ्याउ काम हुन्छ क्या, यस्तो झ्याउ काम कुरै नगरौँ। हेत्तेरी खत्तमै लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् है। अनि तपाईँबाट यो कोदो रोपेर पनि फाइदा रहन्छ, कोदो रोप्यो फेरि कोदोलाई भनेपछि एकचोटि गोड्नु पर्यो, अनि गोड्दा यताउति गर्दा ओर्दा काटो कुटो ल्यायो फेरि, अनि त्यो के गर त्यसलाई के भन्छ हौ, यताउति जे होस् त्यो कोदोको काम गर्न फेरि धेरै लाग्छ, टाइम लाग्छ। अनि त्यसपछि अन्तिममा अब जस्तै अब मान्छे लाउनु पऱ्यो भने जस्तै कुनै घरमा त मान्छे लाएर काम गर्छन्। तर कस्तो बबा लाग्यो हेर त लु के।
सुन्न
अब ल कमेडी कहाँबाट ल्याउनु त मैले?
गर्ने
जिताउन खोज्छु त हामीले त यार, के साह्रो रन हानिदियो त मान्छे त।
अब अड्किने त
तर कस्तो साह्रो दुःख यार मलाई त, बिस्तारै लाग्छ भने यस्तोमा लास्ट कमजोरी भइएछ यार। पानी पर्ने सिचुएसन भइरहेछ अहिले भन्दै हिँड्नु अरे।
सर्ट बिग्रिन्छ है।
बिर्सेको?
ए भाइ
के झुम्काउनु म त पुरै बुझेँ।
भोलि आउँदा नि आँखा खुल्ला राखेर पानी के
कस्तो सिमसिम पानी खतरा पऱ्यो क्या।
के
भन्छ घर पहिला आउनु कति
तँलाई त धेरै त लाग्दैन
मगाउँदै भने
अब त्यहाँ लायो, फेरि यो पोलमा लायो, अनि अर्को पोल कहाँ गाडे गाडे नि गाडे त्यति मात्रै हो। खोटाङको खोटाङ लाने होइन यो कि कहाँ हो? सिमपानी गयो।
पोल चेन्ज गरेको क्या मलाई
ए त्यसो त अब हामी जस्तो पीडित मान्छेहरूलाई अलिकति एउटा फोन खत्रै भयो भने चाहिँ आइफोन भएको भए चाहिँ सजिलो हुन्छ क्या, टक्क वाइटबाट खिच्दाखेरि टक्क नजिकै हुन्छ नि त। छैन केटा किन्दै न,
आउँदैछ थाहा हुँदैन।
भर नपर्नु यार, गाह्रो पर्छ फेरि।
केटाकेटाहरू सब उड्न आँटिसक्यो, हाम्रै ब्याच चाहिँ खतम देखियो छैन, कोही उडेको पनि सुनिएन।
उड्ने उडी।